नभएका तथा बेवारिसी शव व्यवस्थापन निर्देशिका भन्ने 2078 छ। यो चाहिँ जिल्ला प्रहरी प्रमुखकै संयोजकत्वमा एउटा समिति छ। अब पहिचान भएन, अब सुरुवातमा हाम्रो अब पोस्टमार्टमको तयारी छ, पोस्टमार्टम हुन्छ, हामी फिङ्गरप्रिन्ट लिन्छौँ, डिएनए निकालिन्छ पोस्टमार्टमबाट र उहाँहरूको फोटोहरू अनुहार आएसम्मको हामी चाहिँ विभिन्न पोर्टलहरूमा राख्छौँ र सार्वजनिक गर्छौँ र हामी आफन्तहरू कसैले चिन्नुहुन्छ भने आह्वान गर्छौँ आउनलाई। त्यति गर्दाखेरि पनि आफन्त भेटिनु भएन र अझ पहिचान हुन सकेन भने अनन्तकालसम्म राख्ने भन्ने कुरो त आएन। हामीले फिङ्गरप्रिन्ट र डिएनए अलरेडी निकालिसकेका हुन्छौँ र हाम्रै सब व्यवस्थापन समिति छ जुन चाहिँ हाम्रो प्रहरी प्रमुखको, जिल्ला प्रहरी प्रमुखको संयोजकत्वमा हुन्छ। हामी निर्णय गर्छौँ, त्यसपछि महानगर अब अथवा स्थानीय तहसँग समन्वय गरेर उहाँले ठाउँ तोकिदिनुहुन्छ। तोकिदिएको ठाउँमा हामी आइडेन्टिफिकेसन ट्यागसहित हामी त्यहाँ चाहिँ सुरक्षित रूपमा हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ र पछि कोही आफन्त आउनुभयो भने उहाँहरूको चाहिँ फोटोले चिनेर पछि आउनुभयो भने पनि त्यो शव चाहिँ यहाँ छ भन्ने हाम्रो त्यो ट्याग नम्बरको आधारमा हुन्छ र हामीले फेरि पनि आफन्तलाई त्यो शव जिम्मा लाउन सक्ने व्यवस्था छ यो निर्देशिका अनुसार। र अहिले चाहिँ हामी अब त्यही काम गर्दैछौँ। अब शवहरू विभिन्न जिल्लाबाट आउँदैछ, पूर्वी नवलपरासीबाट 27वटा आउँदैछ, धादिङबाट 20वटा आउने कुरा छ, 9वटा आइसकेको छ। अब सबै अहिलेसम्म यी सबै पहिचान नभएका शवहरू हुन्। अब पहिचान गराउनको लागि हामी एकचोटि प्रयास गर्छौँ। अहिले धोइ पखाली गरेर अनुहारहरू चिनिने गरी अब पोस्टहरू गर्छौँ। त्यस पछाडि पोस्टमार्टम प्रक्रिया पछाडि अघि मैले भने मुताबिक भएन भने यही निर्देशिका अनुसार केही समय पछाडि अब यसलाई हामी धेरै राख्दाखेरि अरू पनि शवहरू निरन्तर आउने क्रममा छ। त्यस कारणले हामी केन्द्रसँग समन्वय गरेर हप्ता दुई हप्तामा यसको चाहिँ व्यवस्थापनतिर लाग्ने चाहिँ हाम्रो एक खालको यो समितिले निर्णय गरेको छ। होइन, यसमा चाहिँ महानगरले स्थान तोकिदिनुपर्छ र यस महानगरले सहयोग गर्नुपर्छ। यो ठाउँमा लगेर सुरक्षित रूपमा तपाईँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ भनेर स्थान तोकिदिने जिम्मा चाहिँ महानगरको छ र महानगरसँगको समन्वयमा पछि त्यो व्यवस्थापन हुन्छ त्यो ठाउँमा।
भनेको गाड्ने अथवा जलाउने के त्यस्तो?
होइन, त्यसलाई जलाउने हुँदैन, गाड्ने प्रक्रियामा हुन्छ।